शासन व्यवस्था विरुद्ध सञ्चालन गर्नुभएको जनविद्रोहका महत्त्वपूर्ण घटनाक्रमहरूबारे उल्लेख गरिएको छ। साथै लखन थापा मगरको सिङ्गो जीवनका महत्त्वपूर्ण घटनाक्रमहरू समेत यसमा समाविष्ट भएका छन्। लखन थापा मगरको नेतृत्वमा तत्कालीन समयमा गोर्खाको शहीद हालको शहीद लखन गाउँपालिका वडा नम्बर 7 बुङकोटको काउले भङ्गारमा किल्ला निर्माण गरी जनसरकार गठन गरिएको, करिब 2000 को संख्यामा जनसेना गठन गरिएको, प्रजातान्त्रिक शासन सञ्चालनको लागि राजनैतिक दस्तावेज निर्माण गरिएको जस्ता विषयवस्तुलाई वस्तुपरक ढंगले विश्लेषण गर्ने र प्रस्तुत गर्ने जमर्को गरिएको छ। ऐतिहासिक घटनाक्रम र तथ्यहरूको विश्लेषण गर्दा लखन थापा मगरले विक्रम सम्वत 1933 पुस 7 गते शहादत प्राप्त गरेको देखिन्छ। राणा शासकको नेल र कोर्राको चरम यातना सहेर पनि आत्मसमर्पण गर्न अस्वीकार गरेकाले लखन थापा मगर लगायत अन्य 6 जना योद्धाहरूलाई झुन्ड्याउने आदेश दिएर जङ्गबहादुर राणाको आदेश बमोजिम विक्रम सम्वत 1933 मा उनीहरूलाई झुन्ड्याइएको थियो गोर्खाको बुङकोट काउले भङ्गारमा लगेर। वास्तवमै यो घटना अथवा यो एउटा चाहिँ ऐतिहासिक घटनाक्रमले नेपाली जनका लागि र वर्तमान पुस्ताका लागि प्रेरणाको स्रोतको रूपमा रहेको छ। लखन थापा मगर र उनका सहयोद्धा शहीद तथा अन्य योद्धाहरूलाई राज्यले औपचारिक सम्मान प्रदान गर्नुपर्ने आवश्यकता देखिन्छ। साथै उनीहरूका जीवनी विद्यालय र विश्वविद्यालयका पाठ्यक्रमहरूमा समावेश गरी नयाँ पुस्ताका माझ उनीहरूलाई परिचित गराउँदै देशभक्तिको पथमा उत्प्रेरित गराउन आवश्यक छ। यो आजको कार्यक्रममा यो पुस्तकको सन्दर्भमा संक्षिप्तमा यति विषयवस्तु राख्दै यहाँहरूको गरिमामय उपस्थितिको निम्ति र आतिथ्यताको निम्ति पुनः हार्दिक आभार व्यक्त गर्दै मेरो स्वागत एवं लेखकीय मन्तव्य अन्त गर्न चाहन्छु। हस्, नमस्कार।
र पत्र पत्रिकामा मैले लखन थापाको विषयमा लेखेको छ। अहिले भर्खरै मैले मन्त्रीज्यूलाई टक्र्याएको एउटा अङ्ग्रेजी पुस्तक छ, History of Nepal from Ancient to Present Time भन्ने, त्यस पुस्तकमा पनि लखन थापाको विषयमा लेखिएको छ। लखन थापा साहसी वीर योद्धा हुनुहुन्थ्यो। म त्यो भाइहरूलाई धन्यवाद दिन चाहन्छु जसले कुलबहादुर राणाले र यो सबैजना जसले मलाई प्रधानमन्त्री सुशील कोइराला कहाँ लग्नुभयो र लखन थापालाई प्रथम शहीद घोषणा गर्न भन्नु पर्यो भनेर भन्नुभयो। उहाँले ल अब नाउँ सुनेको छैन, मैले कहाँ नाउँ सुनेको छैन लखन थापाको भन्नुभयो। मैले हेर्नुहोस्, नेपालमा गणतन्त्र ल्याउनमा योगदान लखन थापाको छ। लखन थापाले त्यही बेला प्रजातन्त्र र गणतन्त्रको कुरा गरे। त्यसकारण हेर्नुहोस्, नेपालमा मगरहरूको ठुलो योगदान छ। नारद स्मृतिमा तपाईँहरूले पढ्नुभयो भने मुनि मुकुन्द सेनले मगर महाराजा मुनि मुकुन्द सेन भनेर लेखेको छ। अक्टरलोनीलाई पश्चिममा किन खटाएको अङ्ग्रेजहरूले? अक्टरलोनी, डेभिड अक्टरलोनी ब्रिटिस साम्राज्यको खम्बा थिए। प्रत्येक ठाउँमा अक्टरलोनी गएपछि जित हुन्थ्यो। त्यस्तो मान्छेलाई पश्चिम नेपालमा खटायो। अमरसिंह थापा नेपालबाट हुनुहुन्थ्यो। अनि त्यो बेलामा अक्टरलोनीले के भन्यो भनेदेखि मलाई मगर युवाहरू चाहियो, नेपालको मगर युवाहरू हामी चाहियो, तपाईँको देश विरुद्धमा लड्नको लागि होइन, संसार विजय गर्नको लागि हामीलाई मगर चाहिन्छ। त्यस्तो मगरहरूसँग तपाईँलाई थाहै छ शाह राजाहरूको सम्बन्ध थियो। त्यसै कारणले पृथ्वीनारायण शाहले मगर छानी बिचारी राख्नु। मेरो बुवा पनि बिचारी भयो। जुद्ध शमशेरको टाइममा मेरो हजुरबुवालाई ल बिचारी बाजे तपाईँ यहाँ हुनुहुन्थ्यो पाटनमा, मेरो हजुरबुवा चाहिँ लेफ्टिनेन्ट हुनुहुन्थ्यो। रौतहट जानु पर्यो, त्यहाँ इन्डियनहरू आएर सबै हाम्रो भेडा बाख्रा सबै चोरेर लैजान्छन्, तपाईँ गएर त्यहाँ पढाइ सढाइ गर्नु पर्यो भने मेरो हजुरबा, मेरो बुवा जानुभएको, उहाँ बिचारी। अनि मेरो बुवाले भन्नुहुन्थ्यो कि बिचारीहरू त्यो बेलामा मेन राजाको काउन्सिलर थिए, लाइक प्राइम मिनिस्टर। त्यस कारणले पृथ्वीनारायण शाहले बिचारी राख्नु, मगर छानी बिचारी राख्नु। मुकुन्द सेनले त सारा सेन राजाहरूले आफूलाई मगरका सन्तति भनेर गौरव गर्दथे। कुनै पनि पुस्तकमा, मेरो कुनै पनि पुस्तकमा मगरको चर्चा नगरिएको छैन। मेरो एक दर्जन पुस्तकहरू छ, त्यसमा मगरको चर्चा गरिएको छ। तपाईहरुले सायद थाहा छ कि छैन, कोत पर्वको बेलामा कमान्डर इन चिफ नेपालको को थियो? को थियो तपाईहरुलाई थाहा छ? मगर थियो, अभिमान सिंह राणा मगर। देश चलाउने सेना सबै हातमा थियो। तर जुन बेला कोत पर्वको लागि बिगुल बज्यो, अभिमान सिंह राणाले के भन्ठाने भने राजालाई केही सङ्कट पर्यो होला। उनलाई के एउटा विश्वास थियो भने the king can do no wrong, राजाले गलत गर्न सक्दैन भनेर एउटा विश्वास थियो। त्यस कारणले कुनै आर्मी नलिएरै उनले दौडेर कोतमा पुग्यो। हेर्नुहोस् कस्तो साहसिक मान्छे कि जुन बेलामा उनलाई यहाँ ऊ लागेको थियो, त्यहाँको उसले चाहिँ सिपाहीले छातीमा हानिदियो। त्यस बेलामा उसले चिच्याउँदै के भन्यो भने उसलाई मार्ने, गगन सिंहलाई मार्ने जङ्गी हो भनेर भन्यो। र जबकि सारा आर्मी चाहिँ जङ्गीको छ, पनि यस्तो वीरता र साहस भएको खानदान हो यो। त्यसकारण लखन थापा पनि त्यस्तै तिनै खानदानबाट प्रेरित भएको मान्छे हो। लखन थापा जङ्गबहादुरको आर्मीको कप्तान थिए। यो लखन थापा लक्ष्मण हुन् भनेर मैले लेखेको थिएँ। यो भाइले पनि त्यही कुरालाई लेख्नु भएको छ, ब्राकेटमा लेख्छु। त्यो बेलामा लक्ष्मण लक्ष्मणलाई लखन भनेर त्यो अपभ्रंश गरेको, तर वास्तवमा उनको नाउँ चाहिँ रियल चाहिँ के हो, लक्ष्मण। त्यो भाइले यो किताबमा लेख्नु भएको छ, मलाई धेरै खुसी लाग्छ। र उहाँले यो किताबमा चाहिँ कोट गर्नुभएको छ, मेरो पनि किताबमा कोट गर्नुभएको छ। र बराबर मैले लखन थापाको र थापाको योगदानहरूको विषयमा लेखेको छु। म भाइलाई धेरै बधाई दिन चाहन्छु। पहिले शिवलाल भाइले पनि मलाई एउटा किताब दिनुभएको थियो, अहिले यो मैले दोस्रो किताब ल्याएको छ, पढ्न पाएको छ, यी मैले दिनुभयो। यो एकदम उत्कृष्ट खालको मलाई किताब लाग्यो, जसमा चाहिँ पुरा इलस्ट्रेसन्सहरू, डेट्सहरू पनि छन्। र यसमा यही कुरा मैले लेखेको कुरा पनि छ। लखन थापाले दुईपल्ट एटेम्प्ट गरे जङ्गबहादुरलाई हेर्नुहोस्, अब कप्तान थिए, he was very much favourite to
उहाँ गोर्खा बुङकोट काउले भङ्गारमा जन्मिनु भएको रहेछ। 1891मा उहाँको जन्म भएको रहेछ। स्वभावले एकदमै निडर र क्रान्तिकारी हुनुहुन्छ। त्यो अलिअलि हामीमा पनि छ। यो मगर अलि समुदाय भएको हुनाले अलिअलि कहिलेकाहीँ झोक आइहाल्ने, देश र जनताको लागि काम गरिहालौँ भन्ने आँट पनि आउने, यो अलिअलि मगर समुदायमा देखिनु यो स्वाभाविक पनि हो। र उहाँले 1927मा सेनामा आबद्ध हुनुभयो र त्यस पश्चात राणा शासनका विरुद्धमा 2000 जनसेना तयार गरेर उहाँले युद्ध पनि लड्नुभयो। मगरलाई जनसरकारको प्रधानमन्त्री पनि बनाएको अवस्था थियो त्यो बेला। देवीदत्त गणका सेना र लखन थापाका सेना योद्धालाई पक्राउ गरी जङबहादुर राणाको निवासमा पनि ल्याइएको थियो। पछि आत्मसमर्पण गराउन खोज्दा उहाँले त्यो स्वीकार गर्नु भएन। त्यसपछि 1933मा गोर्खाको बुङकोट काउले भङ्गारमा उनी लगायत 6 जनालाई झुन्ड्याएर मारियो। एउटा साहसी योद्धा जसको निमित्त विगतमा हामी नेपाल मगर सङ्घमा आबद्ध हुँदाखेरि आदरणीय नेता सुरेश आले मगर, हामी विभिन्न मगर सङ्घको चाहिँ राष्ट्रिय सम्मेलन हुँदाखेरि हाम्रो रामबहादुर थापा, हाम्रो मान्यज्यू लगायत हामी सबै एक ठाउँमा भेट हुँदाखेरि यो मगर सङ्घको सम्मेलनमा भेट हुन्थ्यो र त्यहाँ पनि यो नेतृत्वको होडबाजी हुन्थ्यो। त्यो बेला एकचोटि कावासोतीमा नेपाल मगर सङ्घको राष्ट्रिय महाधिवेशन हुँदाखेरि गोरेबहादुर खपाङ्गी त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो र त्यो बेला म पनि त्यहाँको केन्द्रीय सदस्य थिएँ। त्यो बेलादेखि हामीले, त्योभन्दा अगाडिदेखि नै हामीले आवाज उठाउँदै आएका थियौँ, लखन थापा मगरलाई प्रथम शहीद घोषणा गर्नुपर्छ भनेर मगर सङ्घले पटक पटक आन्दोलनहरूदेखि लिएर ज्ञापन पत्रदेखि लिएर यो काम अगाडि बढाउँदै आएको थियो। र त्यसपछि गएर विश्व 2072 असोज 3 गते नेपालको प्रथम शहीद पनि लखन थापा मगर घोषणा हुनुभएको छ। यो हाम्रो लागि एउटा खुसीको कुरा छ। म सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र साथै म जुन क्षेत्रमा जन्मेको छु सुदूरपश्चिममा, त्यहाँ पनि यस्तै एकजना क्रान्तिकारी योद्धा हुनुहुन्थ्यो, भीमदत्त पन्त। कि त जोत हलो कि त छोड थलो, होइन भने तेरो छैन भलो भनेर सामन्तीहरूका विरुद्धमा उहाँले उठाएको त्यो क्रान्ति। उहाँले गरेको क्रान्तिको बेला त हामी त बालबच्चा थियौँ, हामी त म त मुम्बईमा भारतमा पढ्दै थिएँ। पछि उहाँका सबै कुराहरू सुन्दाखेरि त्यो बेला आफू पनि यहाँ भइदिएर भीमदत्त पन्तको सेना हुन पाइन्थ्यो, परिवर्तनको लागि लड्न पाइन्थ्यो भन्ने आफूलाई कतै जिरिङ जिरिङ हुन्थ्यो। पछिल्लो चरणमा आएर 2054 सालमा म जिल्ला विकास समितिको सदस्य डोटीबाट निर्वाचित भइसकेपछि आदरणीय दाजु मान्य सुरेश आले मगर त्यो बेला ल क्याम्पसमा उहाँ पढाउनुहुन्थ्यो र उहाँको डेरामा गएर धेरै पटक हामीले भेटेका छौँ। म लगाए एकजना गाविसको अध्यक्ष हुनुहुन्थ्यो बलबहादुर गुरुङ, उहाँ एमालेबाट निर्वाचित हुनुहुन्थ्यो गाविस अध्यक्ष 54 सालमा। म जिल्ला विकास समितिको सदस्य थिएँ एमालेबाट निर्वाचित। त्यो बेला हामी उहाँका गएर थुप्रै राजनीति चाहिने कुराहरू हामी उहाँबाट सुन्न पाउँथ्यौँ, एकदमै खुसी लाग्थ्यो। कहिलेकाहीँ चाहिने परिवर्तनको लागि, सामन्तीका विरुद्धमा लड्नको लागि यो आन्दोलन ठिक छ भनेर त्यही निस्क्यौँ जस्तो पनि लाग्ने। पछि यसो हेर्दाखेरि सही किलोको मान्छे युद्धको बेलामा दौड्ने बेला सबभन्दा पहिला आफू दौड्न नसक्ने, पहिले गोली त्यहाँ ताकेर लाग्ला कि भनेर त्यो डरले पनि अलिक पछाडि पनि हटियो। त्यसो भएको हुनाले यी थुप्रै कुराहरू आज लखन थापाको विषयमा हाम्रो लेखक जीवन बहादुर आलेजीले जुन यो किताबको विमोचन कार्यक्रम भएको छ, यसको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साथै यसो हेर्दाखेरि मञ्चमा सबै हामी अधिकांश कम्युनिस्ट पार्टीका नेता जस्तो मैले देखिरहेको छु, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, राष्ट्रिय सभाका सदस्य अनि हाम्रो चाहिने मान्य रामबहादुर थापा, हामी सबै त्यही ब्याकग्राउन्डको भएको र हिजो विगतमा नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि करिब 2/3 नजिकको यो सरकार आज कुनै एउटा व्यक्तिको दम्बका कारणले गर्दाखेरि आज रोडमा आउने स्थिति आएको छ। 2/3 नजिकको सरकार जसले यो मुलुकलाई आमूल परिवर्तन गर्न सक्ने त्यो शक्ति नेपाल कम्युनिस्ट पार्टीसित थियो। कहिलेकाहीँ त म यसो हेर्दाखेरि आदरणीय दाजु सुरेश आले मगरज्यू, यो महाभारतमा हुन्छ नि दुर्योधन, यो दुर्योधन र केही पार्टीको एकाध नेताको दम्ब हेर्दाखेरि, अहंकार हेर्दाखेरि त्यही दुर्योधनको जस्तो पतन हुने त होइन भन्ने मलाई चिन्ता लागिराखेको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर सबैले आफ्नो अहंकार त्यागेर फेरि कम्युनिस्ट पार्टीलाई एक बनाउने गरी एक ठाउँमा उभिएर सबै नेताहरू लाग्यो भने यो देश निर्माणमा कम्युनिस्टहरूले धेरै ठूलो योगदान पुर्याएका छन्। विगतमा 10 वर्ष जनयुद्धको कुरा गरौँ या स्वयं केपी ओली 14 वर्ष उहाँले जेलमा बसेर जुन यो प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि जो उहाँले लड्नुभयो, हाम्रा पार्टीका आदरणीय अध्यक्ष माधव कुमार नेपालले यो कम्युनिस्ट आन्दोलनमा महत्वपूर्ण योगदान दिनुभएको छ। सबै नेताहरू अझै पनि एक ठाउँमा उभियो भने मैले कल्याण देखेको छु, होइन भने अहंकारले कसैलाई अगाडि बढाउन सक्दैन। अहंकार भनेको त नाश हो, नाश मात्रै होइन, सर्वनाश मैले देखेको छु। मलाई त केही फरक पर्नेवाला छैन, म डोटीबाट प्रतिनिधित्व गर्छु। विगतमा पनि 2049 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसको 32,000 भोट हुँदाखेरि एमालेको जम्मा 700 भोट थियो। त्यो ठाउँबाट एउटा मगरको छोरो, जनजातिको छोरो, जनजातिको जनसङ्ख्या हेर्दैन जम्मा 2% मात्रै छ डोटीमा। जम्मै ब्राह्मण क्षेत्र लगायत अन्य समुदायको बहुमत भएको क्षेत्रमा म दुई पटक प्रत्यक्षमा त्यहाँबाट निर्वाचित भएर आएको छु। अहिले पनि गठबन्धन मध्येमा अरूसित गठबन्धन नभए पनि माओवादीसित मात्रै हाम्रो गठबन्धन भयो भने डोटी जस्तो जिल्लामा 9वटा 7वटा गाउँपालिका, 2टा नगरपालिका मध्येमा बहुमत 5वटा गाउँपालिका हामी जित्न सक्ने अवस्था मैले देखेको छु। अब त्यसमा अझै एमाले सहित मिल्यो भने त सुनमा सुगन्ध भइहाल्यो नि, तर मिल्दैन, घमण्ड छ। के भन्छ, एउटा उखान छ नि, साउनमा आँखा फुटेको गोरुले जहिले पनि हरियो मात्रै देख्छ, त्यो त 30 गते चुनावमा थाहा हुन्छ त्यसको परिणाम।
त्यो नेताहरूलाई सद्बुद्धि आओस्, यही कामना व्यक्त गर्दै यो विमोचन कार्यक्रममा मलाई प्रमुख अतिथिको निमन्त्रणा गरी दुई शब्द बोल्ने जुन मौका दिनुभएको छ, यसको निमित्त म फेरि लेखकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिँदै अब हामी बजेटको नजिकमा पनि छौँ। जेठ 15 मा हामी बजेट ल्याउँदैछौँ। लखन थापा जस्तो एउटा योद्धा जन्मेको ठाउँमा र त्यही उहाँकै नामबाट जुन गाउँपालिकाको नामाकरण भएको छ, त्यहाँ चाहिने आवश्यक बजेटको निमित्त म गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, हाम्रो माननीय आदरणीय दाजु सुरेश आले मगरज्यू लगायत सबै साथीहरूलाई बजेटको नजिक भएको हुनाले तपाईँहरूले ल्याउनुहोस्। मेरो मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट गर्नुपर्ने कामको लागि विनियोजन गर्नुपर्ने बजेटको निमित्त म सक्दो सहयोग गर्नेछु भन्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यही।